मेरो कोरियन भाषाको यात्रा 2015 ब्याचलर थर्ड इयर पढिरहँदा सुरु भएको अहिलेसम्म गइराखेको छ। 2016मा कोरियामा गइसकेपछि वेल्पिङ छिवनचेन्तामा कोरियन भाषा सिक्न थालेँ। त्यो ठाउँको छिवनचेन्ता चाहिँ अलिकति सानो, क्लासरुमहरूको अभावले गर्दाखेरि चाहिँ थर्ड सेमेस्टरमा दोहोऱ्याएर पढियो। अनि त्यसपछि कोरोना आएसँगै भाषालाई चाहिँ कन्टिन्यू पढ्न पाइएन। अनि म 2022मा नेपाल आएँ। नेपाल आएपछि विश्व भाषामा हाल अध्ययन गरिराखेको छु। सँगसँगै म यता पोलिटिकल साइन्स पनि अध्ययन गरिराखेको छु। हजुरहरूले यहाँ अहिलेसम्मको यात्राहरूलाई चाहिँ राख्नु पऱ्यो भन्नुभएको भएर सर्टमा थोरै राख्ने जमर्को गरेँ। अहिले चाहिँ म कोइका अफिसमा छु। बेला बेलामा यता ट्रान्सलेसनको लागि आइरहन्छु। यहाँहरूसँग आजभोलि समयहरू बिताउन पाएको भएर एकदमै धेरै खुसी लागिरहेछ। व्यस्त व्यस्त बितिराखेको छ मेरो समय। 사랑해요।